आजको यस भिडियोबाट तपाईले एक्सेलमा सर्वाधिक प्रयोग गरिने एक्सेलका विभिन्न 8वटा फर्मुलाहरूका बारेमा जानकारी पाउनुहुनेछ। यदि तपाईलाई एक्सेलमा फर्मुला लगाउन आउँदैन भने पनि यो भिडियो हेरिसकेपछि तपाईले एक्सेलमा सजिलै फर्मुलाहरूको प्रयोग गर्न सक्नुहुनेछ। नमस्कार, म हुँ सुखदेव पौडेल। नेपाली बुक युटुब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यस्तै नयाँ नयाँ भिडियोहरू प्राप्त गर्नका लागि कृपया च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन अन पनि गर्नुहोला। अब आउनुहोस् एक्सेलमा फर्मुला लगाउने तरिका जान्नका लागि कम्प्युटरको स्क्रिनतर्फ लागौँ। र म पहिला चाहिँ यहाँ सम फर्मुलाको बारेमा जानकारी दिन गइरहेको छु। सम फर्मुला लगाउनको लागि धेरैवटा तरिकाहरू रहेका छन्। त्यो मध्ये चाहिँ म दुईवटा चलन चल्तीमा धेरैजसो हामीले जान्नै पर्ने दुईवटा तरिका चाहिँ म यहाँ बताउँछु। जस्तो यहाँ देख्न सक्नुहुन्छ, नेपाली विषयमा 75 पूर्णाङ्कको थ्योरी र 25 पूर्णाङ्कको प्र्याक्टिकल गरेर दुईवटाको आधारमा यहाँनिर अङ्कहरू राखिएको छ। त्यस्तै इङ्ग्लिसमा पनि त्यस्तै गरिएको छ, थ्योरीमा 75, प्र्याक्टिकलमा चाहिँ 25, साइन्समा पनि थ्योरी प्र्याक्टिकल छ, सोसलमा पनि थ्योरी प्र्याक्टिकल छ। यसरी चाहिँ सबै विषयको थ्योरी प्र्याक्टिकल गरेर राखिएको छ र यी दुईटालाई जोडेर हामीले 100 पूर्णाङ्कमा यहाँनिर टोटल गर्नुपर्नेछ। यो टोटल गर्नको लागि सम फर्मुला लगाउनु पर्ने हुन्छ। एकदमै सजिलो छ सम फर्मुला लगाउनको लागि। र चाहिँ दुईवटा तरिका जान्नै पर्ने हुन्छ सम फर्मुला लगाउनको लागि। सम फर्मुलामा धेरै तरिकाहरू छन्, त्यो मध्ये पहिलो तरिका म यहाँ सिकाउँछु। पहिलो तरिका चाहिँ जस्तो यो दुईटा अङ्क चाहिँ हामीलाई जोड्नु पर्ने छ यो कोठामा भने चाहिँ हामीले चाहिँ यो तिनवटै कोठालाई यसरी सिलेक्ट गर्नुपर्छ पहिला। जस्तो कि यो दुईवटा कोठा, यो जोड्नुपर्ने दुईवटा कोठा र जोडेपछि कहाँ राख्ने हो त्यो अन्तिमको त्यो एउटा कोठा, यो तिनवटै कोठालाई चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गरिसकेपछि यतातिर यही होम ट्याबमा यहाँनिर जुन होम ट्याब रहेको छ, होम ट्याबकै यतापट्टि गएपछि यहाँ चाहिँ अटोसम भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर अटोसम भन्ने एउटा अप्सन रहेको छ र यो अटोसममा चाहिँ तपाईँले क्लिक गर्नुहोला। क्लिक गर्दा बित्तिकै यहाँनिर चाहिँ यसको नेपालीको टोटल पूर्णाङ्क यहाँ आइसकेको छ। अब त्यस्तै गरेर तपाईँले इङ्ग्लिसको लागि पनि यो दुईटा कोठा प्लस चाहिँ यो जुन टोटलको कोठा छ यसलाई पनि सिलेक्ट गर्नुहोला र सिलेक्ट गरेर चाहिँ यहाँ अटोसममा गएर यसलाई पनि क्लिक गरिदिनु होला। र चाहिँ यहाँ म्याथमा चाहिँ प्र्याक्टिकल हुँदैन, त्यो कारणले गर्दा यो चाहिँ 100 पूर्णाङ्कमै यहाँ अङ्कहरू राखिएको छ, यसलाई योग गर्नु परेन, जोड्नु परेन। र त्यस्तै गरेर साइन्समा पनि तपाईँले यो दुईटा कोठा र चाहिँ यो टोटलको एउटा कोठा गरेर तिनवटा कोठा सेलेक्ट गर्नुहोला र यहाँ गएर अटोसममा गएर यसमा क्लिक मात्रै गरिदिए हुन्छ। क्लिक गर्दा बित्तिकै यो सम भएर आइसकेको छ। सकेपछि सबै विषयको पहिलो जुन विद्यार्थी रहेको छ, पहिलो विद्यार्थीको चाहिँ हामीले सबै विषयको टोटल निकालिसकेका छौँ। निकालिसकेपछि अब हामीलाई कुनै पनि झन्झट हुँदैन र सिर्फ चाहिँ अब यो जुन पहिलो विद्यार्थीको कोठा छ यहाँनिर यसमा गएर यो जोडिएको कोठामा जानुहोला र यहाँनिर गइसकेपछि एउटा कुरा विचार गर्नुहोला, यो कर्सर चाहिँ यहाँनिर अर्कै हुन्छ, यो कोठाको तल्लो भागमा पुर्याउँदाखेरि चाहिँ यहाँ प्लसको चिन्ह आउँछ। प्लसको चिन्ह आएको बेलामा चाहिँ माउसलाई क्लिक गर्दै, माउसलाई दबाउँदै, दबाएको दबाई गरेर यसरी चाहिँ यसलाई ड्र्याग गरिदिनु होला। ड्र्याग गर्दा बित्तिकै सबै विषयको टोटल पूर्णाङ्क, टोटल चाहिँ जुन अङ्क छ, टोटल अङ्क सबै विद्यार्थीको यहाँ आउने गर्दछ। र त्यस्तै गरेर यो इङ्ग्लिसकोमा पनि यहाँनिर तलपट्टि लानु होला, यहाँ प्लसको चिन्ह आउँछ। यही बेला चाहिँ माउसलाई दबाएको दबाई गरेर यसरी ड्र्याग गर्नु होला। हामी एकैछिनमा यो सबै काम, यो जोड्ने काम चाहिँ हामीले यहाँ सम्पन्न गरिसकेका छौँ। यो जोडाइको पहिलो तरिका भयो। अब दोस्रो तरिका जस्तो यहाँ चाहिँ तपाईँको टोटल लेखेको छ। अब यो टोटलमा चाहिँ हामीले यो सबै सेलेक्ट गरेर यहाँनिरको एउटा कोठा छोडेर मात्रै हामीले अटो सम गरिदियो भने यो रिजल्ट राम्रो आउँदैन। किन भन्दाखेरि यो एकपटक जोडिसकेका कुराहरू पनि फेरि पनि जोडिन्छ, यहाँ डबल अङ्क आउँछ। यो गर्न मिल्दैन किनकि यो थ्योरी र प्र्याक्टिकलका यी कोठाहरू पनि त्यसमा जोडिन्छन्। अब त्यसको लागि चाहिँ हामीले यहाँ टोटलमा लगेर चाहिँ यो कर्सर राख्नु पर्दछ। कहाँनिर जोड्नु पर्ने हो, नतिजा निकाल्नु पर्ने पहिलो कोठामा लगेर हामीले चाहिँ यहाँनिर चाहिँ यो कर्सर राख्नुपर्ने हुन्छ। जुन सिलेक्ट गर्ने यो चाहिँ प्रत्येक सेलमा सेलेक्ट हुन्छ, यो सेललाई सेलेक्ट गर्नु पर्यो। सेलेक्ट गरिसकेपछि किबोर्डबाट चाहिँ बराबरको चिन्ह लगाउनु होला। यो बराबर लगाएपछि मात्र एक्सेलले क्यालकुलेसनको सुरुवात गर्छ, त्यो कारणले गर्दा सुरुमा बराबर लगाउनु पर्दछ। बराबर लगाइसकेपछि अब अरू केही पनि गर्नु पर्दैन, सिधै चाहिँ जोड्नु पर्ने पहिलो कोठा जुन हो त्यो कोठालाई चाहिँ अथवा यहीँबाट सुरु गरे पनि हुन्छ, यताबाट सुरु गरे पनि हुन्छ र म यहीँबाट सुरु गर्छु। यसलाई चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि जुन चाहिँ प्लस छ प्लसलाई दबाउनु होला किबोर्डबाट र चाहिँ त्यस्तै गरेर अब यो ओपिटीलाई पनि म यहाँ सेलेक्ट गर्छु। सेलेक्ट गर्दा बित्तिकै यो कोठा सेलेक्ट भएको छ। यो कोठाको एड्रेस चाहिँ यसले यहाँ T5 भनेर टिपिसकेको छ। यो कोठाको एड्रेस के हो? T5। Column चाहिँ यसको T हो र यसको रो चाहिँ के छ? 5 छ। त्यो कारणले गर्दा यहाँ T5 भनेर यहाँ टिपिसकेको छ। यसलाई पनि हामीले प्लस गरौँ। यसलाई प्लस गरिसकेपछि अब चाहिँ हामीले यो जुन हेल्थ पपुलेसन छ यसलाई पनि क्लिक गर्छौँ। यसलाई पनि क्लिक गरेर प्लस लगाउँछौँ र त्यस्तै गरेर चाहिँ सोसलको जुन छ सोसललाई पनि क्लिक गर्छौँ र क्लिक गरेपछि यसलाई पनि हामीले प्लस लगाउँछौँ। अनि त्यसपछि साइन्सकोमा आउँछौँ, साइन्सको टोटलमा र यसलाई पनि क्लिक गरेर हामीले चाहिँ प्लस दबाउँछौँ र चाहिँ अर्को म्याथ छ, म्याथलाई पनि हामीले क्लिक गर्छौँ र यसलाई चाहिँ प्लस दबाउँछौँ। त्यस्तै गरेर इङ्ग्लिसलाई पनि यसरी सेलेक्ट गर्ने र प्लस दबाउने र अन्तिममा रहेको छ नेपाली, नेपालीलाई पनि सेलेक्ट गर्ने र अन्तिमकोलाई चाहिँ प्लस नगर्ने र चाहिँ यसबाट तपाईँले सिधै इन्टर दबाउँदा बित्तिकै यहाँनिर के भयो, किबोर्डबाट इन्टर हान्दा बित्तिकै यो प्रत्येक यहाँ हामीले जसरी अघि चाहिँ थ्योरी र प्र्याक्टिकलको टोटल गरेका थियौँ, अब चाहिँ हामीले चाहिँ यो टोटलको मात्रै हामीले यहाँनिर प्रत्येक विषयका टोटलहरू जुन छन् त्यो टोटललाई चाहिँ हामीले यो पूर्ण सबै विषयको टोटल राख्ने ठाउँमा यहाँ राखिसकेका छौँ। अब हामीलाई यो पहिलो विद्यार्थीको आइसकेपछि हामीले यहाँ जसरी ड्र्याग गरेका थियौँ त्यसरी ड्र्याग गर्न यहाँ सक्छौँ। यहाँ तल आएपछि प्लसको चिन्ह आउँछ, यहाँ ख्याल गर्नुहोला। यहाँ तल गएपछि प्लसको चिन्ह आउँछ। प्लसको चिन्ह आएको बेलामा माउस दबाएको दबाई गरेर हामीले यसलाई चाहिँ ड्र्याग गरिदियौँ भने यो चाहिँ योगफल यिनीहरू सबैको विद्यार्थीहरूको योगफल निस्किन्छ। पहिलोमा हामीले जुन फर्मुला लगाएका थियौँ त्यही तरिकाले यो फर्मुलाको कोठा यो एड्रेस चाहिँ प्रत्येक विद्यार्थीको यसले चाहिँ यहाँ निकालिदिने गर्दछ। र यसरी हामीले चाहिँ दुई तरिकाबाट गर्न सक्छौँ। यो दुई तरिका जान्यौँ भने कहीँ पनि हामीले रोकिनु पर्ने हुँदैन। अब यहाँ चाहिँ अर्को प्रतिशत छ, जस्तो हामीले चाहिँ यहाँनिर प्रतिशत निकाल्नु पर्ने छ टोटलको आधारमा। यो जस्तो अमिषा राणा भन्ने विद्यार्थीले पाएको नम्बर हो, टोटल नम्बर हो 413। यो 413 को आधारमा हामीले चाहिँ यहाँ प्रतिशत निकाल्नु पर्नेछ। यो प्रतिशत निकाल्दाखेरि पनि हामीले अरू केही गर्नु पर्दैन, सिर्फ चाहिँ यो जुन किबोर्ड छ किबोर्डबाट बराबर लगाउनु होला। बराबर लगाइसकेपछि यो टोटलबाट नै हामीले चाहिँ प्रतिशत निकाल्ने हुँदाखेरि यो टोटल लेखेको जुन कोठा छ यो कोठालाई चाहिँ हामीले चाहिँ सेलेक्ट गर्नुपर्छ। यसलाई सेलेक्ट गर्नु होला। सेलेक्ट गर्दा बित्तिकै यो कोठाको एड्रेस चाहिँ X5 हो, किनकि यसको कोलुम चाहिँ एक्स रहेको छ र यसको चाहिँ जुन रो हो रो चाहिँ 5 रहेको छ। यसको एड्रेस X5 हो, यसले समातिसकेको छ र यसलाई हामीले भागा 8 गर्नुपर्नेछ। भागा गर्नको लागि चाहिँ तपाईँले किबोर्डबाट स्ल्यासको चिन्ह, यस्तो खालको स्ल्यासको चिन्ह चाहिँ किबोर्डबाट दबाउनु होला किबोर्डमा खोजेर। र चाहिँ यहाँनिर हामीले 8वटा विषय भएको हुनाले 8ले भागा गरिदियौँ भने 8 लेख्यौँ र चाहिँ इन्टर दबाइदियौँ भने यहाँनिर चाहिँ प्रतिशत आइसकेको छ। प्रतिशत आइसकेपछि एउटा विद्यार्थीको यसरी चाहिँ हामीले फर्मुला लगाइसकेपछि अब चाहिँ हामीलाई अरूको समस्या हुँदैन। हामीले चाहिँ जुन यहाँ यतापट्टिका अरूमा गऱ्यौँ त्यस्तै तरिकाले यहाँ चाहिँ यो जुन चाहिँ यो कोठाको चाहिँ तलपट्टि कुनो छ यो कुनामा लिएर गएर यो प्लसको चिन्ह आएपछि यसलाई चाहिँ हामीले समातेर यसरी यहाँ ड्र्याग गर्न सक्छौँ। ड्र्याग गर्दा बित्तिकै यो सम्पूर्ण विद्यार्थीहरूको चाहिँ प्रतिशत यहाँ आइसकेको छ। यो चाहिँ प्रतिशत निकाल्ने तरिका भयो। अब यो प्रतिशत निकालिसकेपछि अब हामीलाई चाहिँ अब म अर्को पनि कुरा बताउन गइरहेको छु। जस्तो यहाँ चाहिँ कतिजना विद्यार्थीहरू रहेका छन् त, जस्तो थोरै छन् भने त हामीले गन्न सकिन्छ, तर धेरै विद्यार्थीहरू रहेका छन् भने हामीलाई गन्न पनि समस्या हुन्छ। जस्तो यहाँ चाहिँ 2 पछि 4 छ, 3 छ, यसरी छ। अब यहाँ चाहिँ यो अन्तिममा 13 छ, तर यहाँ कति होला नि त विद्यार्थीहरू, हामीलाई गन्न चाहिँ झ्याउ भयो भने यहाँनिर हामीले चाहिँ अब काउन्ट फर्मुला लगाउन सक्छौँ। काउन्ट फर्मुला लगाउनको लागि यहाँ विद्यार्थी कति छन् त यो जान्नको लागि हामीले चाहिँ यो सबैलाई चाहिँ सेलेक्ट गर्नुपर्छ र सेलेक्ट गरेर अन्तिमको कोठा पनि हामीले जहाँनिर काउन्ट गरेर राख्नुपर्ने हो त्यो तलको ब्ल्याङ्क कोठालाई पनि हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गरिसकेपछि तपाईँ चाहिँ यही अटोसम लेखेको जुन छ अटोसमको यतापट्टि आउनुभयो भने यहाँनिर एउटा एरो रहेको छ। यो अटोसमको यतापट्टि यहाँनिर एरो रहेको छ, यो एरोलाई चाहिँ तपाईँले क्लिक गर्नुहोला। क्लिक गर्दा बित्तिकै यहाँनिर चाहिँ काउन्ट नम्बर भनेर लेखेको छ। यो सम छ पहिला, त्यसपछि एभरेज छ, त्यसपछि काउन्ट नम्बर्स भन्ने रहेको छ र यसलाई चाहिँ हामीले क्लिक गरिदियौँ भने यहाँनिर हामीले पत्ता लगाउन सक्छौँ कि यहाँ कति विद्यार्थी थिए भन्दाखेरि 12 जना विद्यार्थीहरू रहेछन्।
र यसरी हामीले चाहिँ कुनै पनि कुराहरूको चाहिँ गन्न पर्यो भने, कुनै पनि नम्बर कतिवटा छन् त ती नम्बरहरू त्यहाँ भनेर चाहिँ गन्नु पर्यो भने हामीले चाहिँ काउन्ट नम्बरको प्रयोग गर्न सक्छौँ। जस्तो यहाँ चाहिँ 12 जना विद्यार्थी रहेछन् र यो चाहिँ काउन्ट भयो। र अब अर्को चाहिँ के हुन्छ भन्दाखेरि विषयगत उपलब्धि भनेर जुन यहाँ देख्नुभयो, अब यो विषयगत उपलब्धि यो निकाल्नको लागि पनि एकदमै सजिलो रहेको छ। र यसलाई पनि हामीले सबै जुन चाहिँ नेपालीमा सबै विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्क छ त्यो प्राप्ताङ्कलाई नै हामीले चाहिँ विषयगत उपलब्धि भनेर मान्ने गरिन्छ। त्यो कारणले गर्दाखेरि यो प्राप्ताङ्क जति छ यो प्राप्ताङ्कलाई चाहिँ हामीले सेलेक्ट गर्नुपर्छ र चाहिँ जो विषयगत उपलब्धिको कोठालाई पनि हामीले जहाँनिर राख्नुपर्ने हो त्यसको नतिजा त्यसलाई पनि हामीले सेलेक्ट गर्नुपर्छ। सेलेक्ट गरिसकेपछि अब हामीले यहीँ अटोसम जुन छ यो अटोसममा आएर चाहिँ यहाँनिर क्लिक गर्दा बित्तिकै यसको पनि योगफल यहाँ आइसकेको छ। हामीलाई चाहिँ फर्मुला लगाउनु पर्ने र धेरै झन्झटो गर्नुपर्ने कुराहरू केही पनि हुँदैन। र अलिकति यहाँनिर चाहिँ अब औसत भन्ने रहेको छ, अब अर्को फर्मुला रहेको छ औसत, एभरेज पनि भनिन्छ यसलाई। र चाहिँ औसत, यो औसत फर्मुला पनि हामीले धेरै ठाउँमा प्रयोग गर्नुपर्ने हुन्छ। अब यसलाई लगाउनको लागि हामीलाई कुनै पनि समस्या हुँदैन। जस्तै अब यो यहाँनिर चाहिँ जस्तो नेपाली विषयको औसत निकाल्नु पर्ने छ भने औसत निकाल्नु पर्ने कोठा यहाँ हो, त्यो कारणले गर्दा यो कोठालाई चाहिँ हामीले सेलेक्ट गरेका छौँ। सेलेक्ट गरिसकेपछि तपाईँ फेरि चाहिँ यही अटोसम जुन छ अटोसमको यतापट्टि चाहिँ जुन यो कोठा रहेको छ यो चाहिँ एरो रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ एरो छ र यो एरोलाई चाहिँ क्लिक गर्दा बित्तिकै यहाँनिर अप्सनहरू आउँछन्। यहाँ हामीले सम चाहिँ लगाइसकेका छौँ, काउन्ट नम्बर पनि लगाइसकेका छौँ र अब यहाँ चाहिँ एभरेज भन्ने रहेको छ। यो एभरेजलाई चाहिँ क्लिक गर्नुहोला औसत निकाल्नको लागि। एभरेजलाई क्लिक गर्दा बित्तिकै यहाँ देख्न सक्नुहुन्छ यहाँ हामीले जुन कोठामा एभरेज निकाल्ने भनेर चाहिँ फर्मुला लगाएका थियौँ त्यो फर्मुलाभन्दा देखि माथिका सबै कोठामा जति पनि नम्बरहरू छन् ती नम्बरहरू यहाँ सेलेक्ट भएका छन्। तर हामीलाई चाहिँ जुन यो टोटल पूर्णाङ्क लेखिएको यो 100 नम्बरलाई पनि यो एभरेजमा राख्नु छैन र चाहिँ यो जुन विषयगत उपलब्धिको यो 600 लेखिएको छ यसलाई पनि हामीले यो चाहिँ एभरेजभित्र राख्नु हुँदैन र सिर्फ विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्क मात्रै राख्नुपर्नेछ। त्यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर कर्सर लिएर जानुहोला। यहाँनिर कर्सर लिएर गइसकेपछि यस्तो खालको चिन्ह आउँछ। यो कोणमा लिएर गइसकेपछि जुन चाहिँ यो कोण छ यो सेलेक्ट भएको जुन डट डट लाइन छ, डट डट लाइनको यतापट्टि कोणमा आउनुभयो भने यहाँ कर्सर राख्नुभयो भने यस्तो चिन्ह आउँछ। यस्तो चिन्ह आएको बेलामा चाहिँ तपाईँले समातेर यसरी तल ल्याइदिनु होला। अब चाहिँ पहिला चाहिँ यो 100 नम्बर 100 पनि चाहिँ सेलेक्ट भएको थियो र हामीले चाहिँ यहाँनिर यो 100लाई हामीले छोडिदिएका छौँ। अब त्यस्तै गरेर यो 600 जुन छ यो 600लाई पनि हामीले यहाँबाट छोडिदिनु पर्ने छ। यसलाई पनि हामीले कोणमा लयौँ भने यस्तो खालको चिन्ह आउँछ र यही चिन्ह आएको बेलामा हामीले चाहिँ यसलाई समातेर यसरी चाहिँ माथि लैदिन सक्छौँ। माथि लग्दा बित्तिकै यो चाहिँ यहाँ यो जुन 600लाई सेलेक्ट भएको थियो अघि त्यो चाहिँ यहाँ छोडेको छ। र अब देख्न सक्नुहुन्छ F5 देखि F जुन 16 छ, F5 देखि F16 सम्मको कोठाहरू मात्रै यहाँ सेलेक्ट भएको छ। जस्तो यहाँ चाहिँ यो चाहिँ जुन छ पहिलो हो, यो चाहिँ 50 लेखिएको, यो चाहिँ F5 हो र यो अन्तिमको जुन छ 65 चाहिँ F16 हो। यो F5 देखि F16 सम्मका कोठाभित्रको मात्रै भित्रको अङ्कबाट मात्रै यसले चाहिँ के लिन्छ भन्दाखेरि एभरेज निकाल्ने गर्दछ। अब हामीले चाहिँ यही बेलामा इन्टर दबाइदियौँ भने यहाँनिर एभरेज आउने गर्दछ र यसरी हामीले एभरेज निकाल्न पनि सक्दछौँ। र एभरेज पछि अर्को आउँछ म्याक्सिमम। जस्तो कि नेपाली विषयमा सबैभन्दा धेरै अङ्क कसले प्राप्त गर्यो त, सबैभन्दा धेरै अङ्क कति छ त, सबैभन्दा धेरै पाउनेले कति पायो अङ्क भन्ने चाहिँ हामीलाई जान्न मन लाग्यो भने त्यसको लागि चाहिँ हामीले यो म्याक्सिमम भन्ने फर्मुला लगाउन सक्छौँ। म्याक्सिमम फर्मुला लगाउनको लागि तपाईँ फेरि यहाँनिर चाहिँ अटोसममा जानुहोला। अटोसममा गइसकेपछि यहाँ म्याक्स लेखेको छ, यो म्याक्स लेखेकोलाई चाहिँ क्लिक गर्नुहोला। क्लिक गर्दा बित्तिकै यहाँनिर म्याक्सको फर्मुला आइसकेको छ र यो फर्मुला आएको बेलामा हामीले चाहिँ यसलाई के गर्न सक्छौँ भन्दाखेरि यहाँ पनि F5 देखि F16 सम्म, F5 देखि F16 सम्मको मात्रै हामीले राख्नुपर्ने छ। त्यो भएर हामीले यो फर्मुलालाई एडिट गर्न सक्छौँ। F4 को ठाउँमा हामीले चाहिँ F5 गर्न सक्छौँ अनि F18 को ठाउँमा हामीले के गर्न सक्छौँ, F16 गरिदिन सक्छौँ। 16 गरिदिँदा बित्तिकै यहाँ देख्न सक्नुहुन्छ यो जुन विद्यार्थीको प्राप्ताङ्क छ, यो विद्यार्थीको प्राप्ताङ्क मात्रै भएको कोठा मात्रै यहाँ सेलेक्ट भएको छ, अरू सेलेक्ट भएको छैन। त्यो कारणले गर्दा अब हामीले यत्तिकैमा चाहिँ इन्टर गरिदियौँ भने यहाँनिर चाहिँ के हुन्छ, विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्क यतिमध्ये सबैभन्दा ठुलो कुन रहेछ 74। नेपाली विषयमा सबैभन्दा धेरै अङ्क भनेको 74 आएछ। त्यस्तै तरिकाले हामीले चाहिँ अब यसलाई ड्र्याग गरिदियौँ भने कुन विषयमा कसरी चाहिँ कति आएको छ सबैभन्दा धेरै अङ्क भन्ने यसरी छुट्याउन सक्छौँ। आवश्यक मात्रै राख्न सक्छौँ र अरू चाहिँ हामीले फालिदिन सक्छौँ। र अब अर्को रहेको छ मिनिमम। जस्तो कि अब यो सबैभन्दा धेरै अङ्क प्राप्त कति रहेछ भनेर त यो म्याक्सिमम अङ्क हामीले निकालिसकेका छौँ। अब मिनिमम अङ्क निकाल्नको लागि पनि त्यही नै रहेको छ। यो मिनिमम निकाल्नुपर्ने कहाँनिर हो, त्यहाँनिर चाहिँ हामीले चाहिँ लगेर कर्सर राख्नु पर्यो। कर्सर राखिसकेपछि यहीँ जुन अटोसम छ, अटोसमको यतापट्टि जुन एरो छ, एरोमा आएर क्लिक गर्नु पर्यो। क्लिक गर्दा बित्तिकै यहाँनिर चाहिँ जुन मिनिमम रहेको छ, यो मिनलाई चाहिँ हामीले चाहिँ सेलेक्ट गर्नुपर्छ। सेलेक्ट गरिसकेपछि अब हामीले यहाँ फर्मुला एडिट गर्न सक्छौँ। यहाँ पनि हाम्रो के हो, F5 देखि लिएर F16 सम्मको भित्रबाट हामीलाई चाहिँ मिनिमम निकाल्नुपर्ने, मिनिमम अङ्क निकाल्नुपर्ने छ। त्यो भएर चाहिँ F5 देखि F16 सम्मका अङ्कहरू चाहिँ मैले यहाँ यो चाहिँ यो भित्रका कोठाहरूबाट अङ्कहरू निकाल्ने भनेर हामीले यो सूत्र चाहिँ यहाँ एडिट गरेका छौँ, यहाँ लगाएका छौँ। त्यसपछि चाहिँ हामीले चाहिँ किबोर्डबाट इन्टर दबाउँदा बित्तिकै यहाँनिर देख्न सकिन्छ नेपाली विषयमा सबैभन्दा कम अङ्क भनेको 35 अङ्क आएछ। यसरी चाहिँ हामीले मिनिमम फर्मुला पनि लगाउन सक्छौँ। अब यो फाइल रहेको छ, यो फाइलमा चाहिँ म दुईवटा कुराहरू सिकाउँछु। यो तलबी मार्क त्रैमासिक बजेट मार्क फारम हो र यो मार्क फारम बनाउने तरिका यदि तपाईहरुलाई चाहिएको छ, यो कसरी बनाइन्छ भन्ने जान्न परेको छ भने तपाईहरुले चाहिँ यस च्यानलमा रहेको चाहिँ योभन्दा पहिला बनाएको भिडियो चाहिँ गएर हेर्नुहोला। यस्तै खालको मार्क फारम बनाएर त्यहाँ सिकाइएको छ। र चाहिँ अब यो यहाँ जुन छ शिक्षकको जुन तलब रहेको छ, त्यो तलबबाट 10% चाहिँ कसम कोषमा, 10% कसम कोषमा थप हुन्छ। यो तलबको 10% चाहिँ कसम कोषमा थप हुन्छ। त्यो भएर अब चाहिँ 41,990 जुन जम्मा तलब छ, यो जम्मा तलबको 10% चाहिँ यहाँ हामीलाई चाहिँ 10% कति हुन्छ त्यो अङ्क चाहिँ हामीलाई यहाँ राख्नुपर्नेछ। त्यो कारणले गर्दा हामीले चाहिँ पहिला यो कसम कोष थप भन्ने चाहिँ जुन कोठा रहेको छ, यो कोठामा सेलेक्ट गर्नुपर्छ। सेलेक्ट गरिसकेपछि यहाँनिर बराबरको चिन्ह लगाउनु होला। बराबरको चिन्ह लगाइसकेपछि कुन अङ्कको 10% निकाल्नु परेको हो त्यो अङ्कलाई चाहिँ सेलेक्ट गर्नु होला। म चाहिँ यो जम्माको अङ्क जुन छ यसलाई चाहिँ सेलेक्ट गरेको छु। जम्मालाई सेलेक्ट गरिसकेपछि अब चाहिँ तपाईले किबोर्डबाट इन्टु दबाउनु होला। यो इन्टु चाहिँ यस्तो खालको हुन्छ, यो एक्सेलमा अथवा किबोर्डमा यहाँनिर लगाउने इन्टु यस्तो खालको इन्टु हुन्छ, जुनलाई चाहिँ स्टार पनि भनिन्छ, यो हुन्छ। र यसको चाहिँ 10% चाहिएको हुनाले किबोर्डबाट सिधै चाहिँ 10 राख्नु होला, 10 हान्नु होला र चाहिँ सिफ्ट दबाएर प्रतिशत पनि दबाइदिनु होला। यहाँनिर विचार गर्नुहोस्, जुन चाहिँ H11 रहेको छ, यो H11 भनेको यो कोठाको चाहिँ यो 11 जुन चाहिँ यसको कोलुम चाहिँ H हो र चाहिँ यसको रो चाहिँ 11 हो। यसको 10% हामीलाई यहाँ राख्नु परेको हुनाले चाहिँ हामीले चाहिँ इन्टु 10% गरेका छौँ, H11 into 10% गरेका छौँ। र चाहिँ यसलाई चाहिँ इन्टर दबाउँदा बित्तिकै यो जुन 41,990 को 10% यहाँ आइसकेको छ। र अब अर्को रहेको छ यहाँ त्रैमासिक कुल जम्मा भन्ने रहेको छ। जस्तो कि यो चाहिँ मासिक 49,089 रुपियाँ रहेको छ मासिक भने अब त्रैमासिक कुल जम्मा यहाँ गर्नु परेको छ। अब यहाँ त्रैमासिक कुल जम्मा गर्नको लागि हामीले चाहिँ गुणन गर्नुपर्नेछ। गुणन गर्नको लागि पनि एकदमै सजिलो रहेको छ। कहाँनिर कुन सेलमा नतिजा निकाल्ने हो त्यो सेल चाहिँ हामीले सेलेक्ट गर्नुपर्छ। सेलेक्ट गरिसकेपछि चाहिँ बराबर लगाउनु होला। बराबर लगाइसकेपछि अब चाहिँ कुन कोठाबाट हामीले चाहिँ गुणन गर्नुपर्नेछ कुन अङ्कलाई, त्यो अङ्कलाई चाहिँ हामीले सेलेक्ट गर्नुपर्छ। सेलेक्ट गर्दा बित्तिकै यो कोठा सेलेक्ट भएको छ र अब हामीले चाहिँ इन्टु हान्न सक्छौँ। इन्टु चाहिँ यस्तो खालको आउँछ, अघि नै मैले भनिसकेको छु। र यो इन्टु चाहिँ स्टार पनि भनिन्छ यसलाई, यो आउँछ। यो आइसकेपछि हामीले चाहिँ किबोर्डबाट 3 हानौँ र यहाँ के भएको छ भन्दा N11 into 3 भएको छ। N11 भनेको चाहिँ यो कोठा हो, यो कोठामा जति अङ्क छ त्यो इन्टु 3 भन्ने चाहिँ यसले बुझेको छ। र चाहिँ अब हामीले यति गरिसकेपछि किबोर्डबाट चाहिँ इन्टर दबाउँदा बित्तिकै यहाँनिर त्रैमासिक कुल जम्मा यहाँ आइसकेको छ।
यस्तै खालका नवीनतम भिडियोको लागि चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नुहोला। र आजको भिडियोमा यति नै, फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।